तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन। हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, तिमीले मन सजाउन सकिनौ झारपातमा। एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्, एक छायामा पर्खी बसे जीवनभर उज्यालोमा। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल। मेरो उज्यालोमा पागल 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 नबन्नु सङ्गी। पानी जस्तो भएन जिन्दगी मौसम भएन, पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्काहरू तल तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन।
तल देखिन्छ। मिठो मिठो मिठो।
म अब पुरा गजल भन्छु। सडकमा भोकै र नाङ्गै सुत्ने बालबालिकाहरूको नाममा यो गजल समर्पित रहनेछ। भोक राखेर आँखामा बोरा च्यापेर हातमा, भोक राखेर आँखामा बोरा च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा।
मिठो।
भोक राखेर आँखामा बोरा च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा।
मै माथि चढ। डेन्जर।
भोक राखेर आँखामा बोरा च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा। यो युगको नायक सुतिरहेको छ फुटपाथमा। तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला। हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा। तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला। हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा। अन्तिम शेर, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन। सँगै हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, तिमीले मन सजाउन सकिनौ झारपातमा। अन्तिम, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, तिमीले मन सजाउन सकिनौ झारपातमा। दोस्रो गजल।
गुरुले सोध्नुभयो, यो मेरो बचपनको अनुभव हो। गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? मैले भने, नदीलाई सोध्नु, जन्माएको नदीले हो। गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? मैले भने, नदीलाई सोध्नु, जन्माएको नदीले हो। भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। शीतल दिदी,
हजुर, जाओस्, पाइन्छ, हवस्। मिठो।
भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? मैले भने, नदीलाई सोध्नु, जन्माएको नदीले हो। भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। भर्खरै गाईलाई भिरबाट लडाको बाछीले हो।
मार्मिक शेर, मार्मिक शेर।
भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। भर्खरै गाईलाई भिरबाट लडाको बाछीले हो। मैले भने, नदीलाई सोध्नु, जन्माएको नदीले हो। कति नदुखाई छोपी राख्न कसरी सकुला तिमीलाई। इन्दु म्याडम, कति नदुखाई छोपी राख्न कसरी सकुला तिमीलाई। मैले भने, नदीलाई सोध्नु, जन्माएको नदीले हो। कति नदुखाई छोपी राख्न कसरी सकुला तिमीलाई। कहिलेकाहीँ आँखालाई दुखाउने परेलीले हो। कहिलेकाहीँ त आँखालाई दुखाउने परेलीले हो। आँखाकै मृत्युको खबरले हो तिमी मुस्कुराएको। सँगै फेरि सङ्गीतै गएँ। आँखाकै मृत्युको खबरले हो तिमी मुस्कुराएको। आँखाकै मृत्युको खबरले हो तिमी मुस्कुराएको। गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? मैले भने, नदीलाई सोध्नु, जन्माएको नदीले हो। आँखाकै मृत्युको खबरले हो तिमी मुस्कुराएको। यी आँखाहरू बाँचिरहेको तिम्रै खुसीले हो। धन्यवाद। उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा। उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा। नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा।
वाह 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 वाह।
उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा। नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा। तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। चम्किला वस्तुहरू देखिँदैनन् अक्सर उज्यालोमा।
जाओस् जाओस्।
तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। चम्किला वस्तुहरू देखिँदैनन् अक्सर उज्यालोमा। नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा। भर्खर रातका मुसाफिरहरूलाई घामले निलेको हो। भर्खरै रातका मुसाफिरहरूलाई घामले निलेको हो। भर्खरै रातका मुसाफिरहरूलाई घामले निलेको हो। जीवनका झिल्काहरू उठ्न सिक्दैछन् भर्खर उज्यालोमा।
वाह वाह वाह।
नानी बाबु कहिले नजानु सकभर उज्यालोमा। उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा। अन्तिम शेर, एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। सँगै उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा। नानी बाबु कहिले नजानु सकभर उज्यालोमा। एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। एक छायामा पर्खी बसे जीवनभर उज्यालोमा।
गहिरो।
एक स्वरूप उनी, एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्, एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्, एक छायामा पर्खी बसे जीवनभर उज्यालोमा। यी आँखा अर्को भनौँ होइन, यो मलाई यो गजल कहिले पुरानो लागेन, त्यसैले
जाओस्।
यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला।
आहा आहा।
यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान, यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान, आकाश छोडेर काकाकुल कहाँ हिँडेको होला।
वाह।
यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान, आकाश छोडेर काकाकुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल,
वाह वाह वाह। सुपर। जाओस् जाओस्।
र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यी आँखा भएर फुल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला।
कहाँ। वाह वाह।
अन्तिम शेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर,
अँ।
आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर यो बालक जाँदैन स्कुल।
मिठो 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 मार्मिक।
आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर यो बालक जाँदैन स्कुल कहाँ हिँडेको होला। नमस्कार। सानो कहरले मुर्दा त म पनि बनेको होइन, सानो कहरले मुर्दा त म पनि बनेको होइन। सर मिल्दैन, नगर्नु। मलाई थाहा छ मेरो स्वर मिल्दैन त्यहाँ, होइन। सानो कहरले मुर्दा त म पनि बनेको होइन, तिमी तिम्रो रहरले मलाई बनेको होइन। सानो कहरले मुर्दा त म पनि बनेको होइन। खोलीको अन्तिम बिन्दुमा उसले छोएको थियो, खोलीको अन्तिम बिन्दुमा उसले छोएको थियो, खोलीको अन्तिम बिन्दुमा उसले छोएको थियो, उसले छोएको थियो, उसले छोएर नै खोली नदी बनेको होइन।
सङ्गी। यो उज्यालोमा पागल पागल नबन्नु सङ्गी, पागल नबन्नु सङ्गी। पुतलीको हत्या गर्नमा टुहुकी बनेको होइन। यो उज्यालोमा पागल पागल नबन्नु सङ्गी, पागल नबन्नु सङ्गी। पुतलीको हत्या गर्नमा टुहुकी बनेको होइन। तिमी तिम्रो रहरले बलामी बनेको होइन। सानो कहरले मुर्दा त म पनि बनेको होइन। अन्तिम शेर। ढलिदिन्छु तिम्रो सफर यदि सजिलो बन्छ भने, सफर सजिलो बन्छ भने, ढलिदिन्छु तिम्रो सफर यदि सजिलो बन्छ भने, सजिलो बन्छ भने, यो बाटो त्यो पहाड नढली बनेको होइन। यो बाटो त्यो पहाड नढली बनेको होइन। तिमी तिम्रो